ल अब चाहिँ म चौतारा बनाउने ठाउँतिर जाँदैछु। अनि यहाँनिर हाम्रो चौतारा लाउने बाजेहरू, बाउहरू, दाजु। ल यहाँनिर चाहिँ म ढुङ्गा बोकेर झर्दैछु।
यो रामकृष्णको घडेरी कति सुरक्षित।
ल अब हाम्रो सकिन सकिन लाग्दैछ यतिखेर। यो काँडा चाहिँ निकाल्छौँ अनि यहाँनिर किताब ढुङ्गा ल खाजा खान थालिसक्नु भएको छ हाम्रो आजको खेताला सम्पूर्ण दाजुभाइहरूले चाहिँ। सम्पूर्ण साथीहरूको नमस्कार। फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म आफ्नै मूल घरमा छु र आज हाम्रो चाहिँ हाम्रा तिम्माको कान्छा तिम्मा, हामी तिम्मा भन्थ्यौँ पहिलेदेखि नै, अनि उहाँको आज चौतारा लाउने दिन छ आज चाहिँ हाम्रो। अनि यहाँनिर चौतारा लगाएको लागि चाहिँ खाजाभुजा बनाउनु लागि यहाँ रोटीहरू बनाउँदै हुनुहुन्छ। अब हामी माथितिर चौतारा लाउन पनि जानेछौँ। अनि यहाँनिर चाहिँ खाजाभुजा बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँबाट भिडियो स्टार्ट गरिरहेको छु। बाबा आइपुग्नु भयो, बाबा पनि तलबाट आइपुग्नु भयो। अनि अब यहाँनिर तयारी गर्दै हुनुहुन्छ रोटी पार्ने ठाउँ चाहिँ मैले अघि नै बुवाहरूले बनाइसक्नु भएको रहेछ। म माथि चखियाबाट झरेको नि त, अलिक ढिलो ढिलो भयो। अनि यहाँनिर म अहिले चाहिँ यहाँ रोटी पार्ने ठाउँतिर म जाँदैछु है त। ल अब चाहिँ हाम्रो रोटी यहाँ भाउजूहरूले छोरीहरूले राम्रो पकाउनु भएछ, मिठो खालको।
यहाँ बियर पनि खाँदै गरेको
ल राम्रो राम्रो बेसार हालेको बियर
छैन, पाकिसकेको छ।
पाक्यो, राम्रो छ त रोटी त राम्रो भएछ,
रोटी त कस्तो राम्रो छ नि। तेल चाहिँ निकै खानेछ है, सकिसक्यो है यसको चाहिँ।
तेल खाने खालको भएछ होइन पिठो।
त यो
हाम्रो चाहिँ यहाँ चौतारा लेख्ने कार्यक्रम हुँदैछ। यहाँनिर चौतारा लेख्दैछौँ यो ढुङ्गामाथि चाहिँ मेसिन लगाएर।
आधा घन्टामा सक्नुहुन्छ त लेखेर? सक्नुहुन्न।
सकिँदैन होला। चौताराको के के हुन्छ राईहरूको चाहिँ? कसो धामी राख्नुपर्छ
अनि धामी त धामीले पर अब
भोलि धामी दिनभरि
भनेको दिनभरि धामीले नै गर्ने हो
भोलि भोलि दिनमा धामीले नै
यसलाई कुखुरा काटेर भोग दिन्छ, सुँगुर काटेर
चौतारामा। उहीँ काटिन्छ घरमा काटेर लाने
उहीँ
हो
घरमा काट्छ, माथि त म चल्ला मात्रै होला नि।
चलन माथि नकाटे सुँगुर काट्छ।
पहिला त कहाँ यो माथि त ऊ राख्थ्यो नि,
के गोरुको टाउको कि राँगाको?
राँगाको टाउको सिङ
राँगाको टाउको राख्थ्यो, राँगाको टाउको सिङ राख्थ्यो, मासु भात खाइन्थ्यो।
अहिले चाहिँ छ।
त्यतिखेर त्यो दिन हुन त मासु भात चाहिँ नखानु पर्ने होइन,
अहिले चल हराएको मैले थाहा मासु र भात चाहिँ खान नहुने, मासु र भात चाहिँ खान नहुने हो।
हो किन?
तर
अब हाम्रो चौतारा चाहिँ यहाँनिर कलर गरेर सकिनु लागेको छ। यहाँनिर हाम्रो सरले लेख्दै हुनुहुन्छ, अस्तिदेखिको बनाउँदै हुनुहुन्थ्यो। अनि अब यहाँनिर चाहिँ अब कलर गरिसक्नु लाग्नु भएको छ। अनि यो चाहिँ आज लेख्ने मात्रै हो, लेखिसक्ने मात्रै हो। अनि हामी चाहिँ यहाँ चौतारा बनाउनु बनाउँदैछौँ आज। अनि भोलि मात्रै चाहिँ किताब ढुङ्गा चाहिँ माथि चौतारा बनाएको ठाउँमा लगेर राख्छौँ। आज चाहिँ यहाँ लेख्ने मात्रै हो। अब म चाहिँ चौतारातिर जान लागेको छु है त। अब चाहिँ म चौतारा बनाउने ठाउँतिर जाँदैछु। अनि यहाँ माथितिर छ चौतारा बनाउने ठाउँ चाहिँ माथिल्लो घर डाँडामा, माथिल्लो घरको छेउमा, खोटाङ जिल्ला साकेला गाउँपालिका वार्ड नम्बर 1 सेखुवामा चाहिँ हाम्रो चौतारा लाउने कार्यक्रम हुँदैछ आज। बिहानदेखिको नै सुरु भएको। यहाँनिर चाहिँ चौतारा लाउने ठाउँमा आइसकेको छु। अनि यहाँ चौतारा बनाउने ठाउँ यहाँनिर हुँदैछ। अब
पहिला गाह्रोमै त माटो झर्छ क्या। गाह्रोमा झर्छ हो
यहाँनिर हाम्रो चौतारा लाउने बाजेहरू, बाउहरू, दाजु काकाहरू हुनुहुन्छ।
नझार नझार।
तल खोपेर लाउँदै त भित्तामा माटो झर्छ नि त, माटो उमा होइन।
यहाँ झरिहाल्छ नि त्यो। पहिले यहाँ पेटी राख, पेटी त यहाँ राख्नु, पेटी राख्दै राख्दै निकाल्न र यतिमा कहाँ निस्किन्छ? अझै माथि पार्नुपर्छ। होइन फेरि अर्को हुन्छ नि त। झारी बिसाउँदाखेरि त झारी बिसाउनु भन्दा पनि
ल यहाँनिर
लम्बा यो चौडा छ। ए किताबको
ठिकै हुने रहेछ नि दाजु माथि पुग्दा।
त्यहाँदेखिको यहाँ अलिअलि तातुस गर्दै निकालो, खोल्दै खोल्दै गाह्रो।
म चाहिँ त्यहाँबाट अब निस्किँदैछु ढुङ्गा बोक्नलाई, यहाँ माथिबाट ल्याउने। ल यहाँनिर हाम्रो जेन्जी भाइले दह्रो ढुङ्गा ल्याउँदैछ है, मन्दिरमा ल्याउँदैछन् मासतिरबाट पनि। ल काकाजी दह्रो बोकौँ है, कुच्याउँ हो यहीँबाट खटाक।
यहाँ मान्छे मर्ने बेला भएको।
म नि निस्किँदैछु, मासतिर छ ढुङ्गा चाहिँ। ल यहाँनिर चाहिँ हाम्रो ढुङ्गा आजको फुटाइँदैछ, जुन यहाँ चाहिँ पर्खाल भत्काएर
मेला गएको छैन
उयो के अरे ओ भेना बाइकल नपल्टाउ न, माटो फेरि पुस्नै पर्छ फेरि।
ढुका पल्ट ढुङ्गा छान्नु माथिको पुरिन्छ क्या, लगाउँदै ढुङ्गा छान्ने त्यो त सकिने हो।
ल यहाँनिर छ यो। अब ढुङ्गा बोकिन्छ, म ढुङ्गा बोकेर झर्दैछु। ए कतिलो छ, आयो है आयो है ढुङ्गा, ढुङ्गा आयो है बाब भेना है।
किताब चाहिँ यता पऱ्यो। अब तपाईँले
अनि यतापट्टि हिँड्छु क्या, यो रामकृष्णको घरेरी कति सुरक्षित ठाउँमा छ।
ल यहाँनिर ढुङ्गा ल्याएर
यस्तै माथि हो त्यो डाँडा। अब ठाउँहरू कुनै
ढुङ्गा ल्याइयो।
ए नाति, ए भानिस भानिस जाऊ जाऊ त्यो पोखरीमा।
बेला हेर्नु न, यस्तो माथि अग्लो काँक्रा छ भने।
पहिले लेभल मिलाउँदा कान्छ, उसो ढुङ्गा अनुसारको लेभल मिलाउँछ। अनि म दिन्छु यहाँ माथि ढुङ्गा र पातलो ठ्याक्कै अल्लोसँग चाहिँ बनाउँछ। अलिकति यो मुख यो अहिलेको ठिक छ, अलिकति पल्ट त अर्कैपट्टि अहिलेको जस्तो राख त राख ढुङ्गा। यो अलिकति भएको छ, यति यति भएको छ, अनि ओह्राउँछ अलिकति भएको छ त। आयो यहाँ यति ढुङ्गा उचाल्नु सास बढेर हेर नि हुन्छ,
ल काका ठुक मजाले लगाउँ है, गाह्रो जानेको सिप आफ्नो आफ्नो।
त्यो भएन भने अर्को हो।
हामी चाहिँ धमाधम यहाँनिर चौतारा निर्माण गर्दैछौँ यति बेला। यहाँनिर चौताराको लागि यो
सायद यसलाई नै
कोही ढुङ्गा लिनु जाँदैछ। अँ हुन्छ,
बनाउँदाखेरि चाहिँ अब आफ्नो तरिकाले सानो ठुलो त्यो चाहिँ अब अरूलाई भयो। यहाँ चाहिँ अहिले चाहिँ के पऱ्यो भने को लागि स्थगित गरेको।
अब चाहिँ हाम्रो सकिन सकिन लाग्दैछन्, यहाँनिर बनाउँछौँ यहाँ चौतारा। अब बनाइसक्नु सक्नु।
लामो ढुङ्गा नलाउनु, यता जोत्नु होइन गोरु, त्यहाँ बारेर त्यस्तो लामो खाट्नुपर्छ। ठिक्क हौ, ठिक्क यो हुने रहेछ।
ल अब हाम्रो सकिन सकिन लाग्दैछ यतिखेर। यहाँ अब यहाँनिर चाहिँ किताब ढुङ्गा बस्छ यो कुनामा चाहिँ।
अनि त्यो के अरे चौतारा यहाँ बस्यो होइन।
यो कुनामा चाहिँ म डिलमाथि छु। हाम्रो चौतारा, हाम्रो ठाँटी चौतारा, ठाँटीहरू चौतारा चाहिँ भन्छौँ यसलाई चाहिँ। अनि यो ढुङ्गामा खोपेको अक्षर चाहिँ भोलि मात्रै लगाउँछौँ। अब धामी ल्याएर राख्नुहुन्छ खोपेको ढुङ्गामा लेखेको किताब ढुङ्गा चाहिँ।
गाडिन्छ। गल छ नि त्यो माथि, गल थियो भने राम्रो खालको काम।
अब चाहिँ यहाँ हाम्रो चौतारा बनिसकेको छ। यहाँ बस्ने फर्निचर पनि बनिसकेको छ। अनि यो चाहिँ अब भोलि धामी आइसकेपछि मात्रै यो काँडा चाहिँ निकाल्छौँ। अनि यहाँनिर किताब ढुङ्गा भोलि नै राख्छौँ। अनि अब हामी यता खाजा खाने बेला भइसकेको छ। अब खाजा खानालाई तयारी गर्दैछौँ। आज यहाँ चौतारा लाउने सबै हाम्रो दाजुभाइ छरछिमेक इष्टमित्रलाई सबैलाई अब खाजा दिन्छौँ होइन। अब छरछिमेकीबाट पनि अनि खाजा ल्याउनु भएको छ। अब हामी यता खाजा खानालाई तयारी गर्दैछौँ। अनि यो चाहिँ चौतारा भोलिको लागि हामी तयारी गर्दैछौँ। हुन त अलिक पछि आउँछ भिडियो भोलिको चाहिँ, हेर्दै रहनु होला सेखुवाली इन्टरटेनमेन्टमा। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो लाग्यो भिडियो त्यो पनि कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोस्। सब्सक्राइब गरिसकेपछि छेउमा आएको बेल आइकन घन्टी चाहिँ अन गर्न नभुल्नुहोस् है। त्यहाँ त्यति गर्नुभयो भने चाहिँ तपाईँकोमा मेरो भिडियो अपलोड गर्ने साथ आइपुग्नेछ।
उहाँलाई कुन मिठो कुन नमिठो फेरि चिनिँदैन बाटो।
ल अब हामी चाहिँ यहाँ खाजा तयारी गर्दैछौँ खाजालाई।
नाना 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 सुन्नु त।
यहाँ दिउ देऊ, यहाँ आधी भएको दिउ छ है, आधी भएको दिउ छ। यहाँ रक्सी दिनु,
ल खाजा खानु थालिसक्नु भएको छ हाम्रो आजको खेताला सम्पूर्ण दाजुभाइहरूले चाहिँ। यता आउनै बाँकी छ, तलतिर चाहिँ खाँदै हुनुहुन्छ आजको चौतारा लगाइसकेपछि। अनि अब
आऊ नाति, यतै निस्नु, यता आऊ नाति। उहाँ नाति छ पछाडि। यहाँ ए नानी हो, यहाँ तिनजना भर्खर आएको छ।
हामी चाहिँ खाजा खाइसक्यौँ अब। अनि अब घर घर जाने तयारी गर्दैछौँ। आज चौतारा लगाइसक्यौँ, अब चौतारा बनाइसक्यौँ भने लगाउन चाहिँ बाँकी नै छ। लगाएको चाहिँ अब अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। सोमबार आज, अब बिहिबार चाहिँ आउनेछ अर्को भिडियो। त्यतिसम्मको लागि चाहिँ धैर्य गर्नुहोला। अनि अब हामी चाहिँ आजको भिडियोबाट चाहिँ छुट्टिँदैछौँ। अर्को भिडियोसम्म चाहिँ पर्खिनु होला। चौतारा लगाएको हेर्न नभुल्नु होला। चौतारा अब यहाँ लगाउँछौँ किताब ढुङ्गाहरू भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु।